बहस हरेक दिन बिहान 7:30 बजेदेखि 8:15 बजेसम्म मात्र सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जमा।
Dinesh FM 93.8 time check.
It's 7:30 a.m.
सीधा प्रश्नको सीधा उत्तर कार्यक्रम तातो बहस हरेक दिन बिहान 7:30 बजेदेखि 8:15 बजेसम्म मात्र सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जमा। हेलो, भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्ज र त्यसैगरी लम्कीको लम्की एफएम 92.1 मेगाहर्ज र त्यसैगरी हामीलाई दिनेश खबरमा यतिखेर फेसबुक पेज मार्फत लाइभ भिडियोमा हामीलाई हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावना राजधानी र हामी दुनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैले थाहा छ तातो बहसलाई अत्यन्तै यहाँहरूले मन पराउनु भएको छ र हिजो नेपाल कम्युनिस्ट पार्टीको कार्यक्रममा पनि खास गरी शपथ ग्रहणमा पनि तातो बहसको धेरै चर्चा गर्नुभयो। खास गरी लेखराज भट्ट, भीम रावलजीले धेरै चर्चा गर्नुभयो र यस कार्यक्रमले समाजमा धेरै प्रभाव पारेका छन् नवराजी भनेर लेखराज भट्टजीले पनि भन्दै हुनुहुन्थ्यो भने नेतागणहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः पनि एकपटक म भन्न चाहन्छु, प्रदेश सरकारले काम गर्न सकिरहेको छैन। त्यस विषयमा पनि मैले चर्चा गरेँ, प्रदेश सरकारले काम गर्न सकिरहेको छैन। नेताजीहरू, प्रदेश सरकारलाई विशेष तपाईँहरूले खबरदारी गर्नुहोस्। वास्तवमै यतिखेर मैले एउटा सानो सूचना यहाँहरूको माझमा राख्न चाहन्छु। एउटा नागरिकता र यो राजधानी मका प्राप्त भएको छ। एकजना पैदल यात्रा गरिरहेका एकजना सर्वसाधारणले चाहिँ यो बिहान बिहानै मलाई भेट्दै उहाँले दिएर जानुभएको छ। जसले देख्दै हुनुहुन्छ उहाँलाई म देखाउन चाहन्छु। यो राजधानी पनि छ र त्यसै गरी चाहिँ नागरिकता पनि छ। हेमन्त चन्द नाम गरेका एकजना व्यक्तिको चाहिँ जिल्ला कैलाली गाउँ गाविस गेटा भनिएको छ। गेटा स्थायी घर भएका स्थानीयवासी एकजना हेमन्त चन्द, उहाँको बुवाको नाम चाहिँ रहेको छ चिनबहादुर चन्द। यो नागरिकता मका प्राप्त भएको छ। कृपया यो राजधानी र त्यसै गरी यो नागरिकता सुरक्षित छ, यति मात्रै मैले भन्छु। जो कोहीले सुन्दै हुनुहुन्छ कृपया हेमन्त चन्दजीलाई चाहिँ यो खबर गरिदिन मैले आग्रह गरेँ। चिनबहादुर चन्द उहाँको बुवाको नाम छ। राजधानीसँग यो पर्स पुरै मका प्राप्त भएको छ, यो सुरक्षित छ र यति मात्रै मैले जानकारी गराएँ। र अब आजको विषयमा म कुराकानी गरिहाल्छु। खास गरी गेटा एयरपोर्ट झन्डै झन्डै एक महिना बन्द हुँदैछ, यहाँहरू सबैलाई थाहा छ। एक महिनासम्म गेटा विमानस्थलको भनौँ स्तर उन्नति गर्ने कुरा हुँदैछ। यो आफैमा एउटा भनौँ न कुन किसिमको अब विकास उहाँहरूले गर्दै हुनुहुन्छ। एक महिनासम्म यदि गेटा एयरपोर्ट बन्द भयो भने सुदूरपश्चिमका झन्डै झन्डै 28-30 लाख जनताले चाहिँ दुःख पाउनेछन् र यसले चाहिँ ठूलो आर्थिक प्रभाव पनि पर्नेछ र सँगै चाहिँ जनताले दुःख पाउनेछन्। तसर्थ पनि यो एयरपोर्ट कसरी निर्माण हुँदैछ र यसका लागि जनताका जनप्रतिनिधिहरूको के छ त विचार, उहाँहरूले के कसरी यसलाई बुझिरहनु भएको छ? झन्डै झन्डै एक महिना यो बन्द हुने भनिएको छ 22 गतेबाट, आज हेर्ने भने 16 गते भइसकेको छ। अबको 6 दिनपछि बन्द हुँदैछ। तर यो बन्द नगरी पनि काम गर्न सकिने अवस्था छ। झन्डै रातिको समयमा काम गरेर दिउँसो एयरपोर्ट चल्न पनि सक्छ। धवन मार्ग निर्माण हुँदैछ, एकातिरबाट निर्माण हुँदै गर्दा कैयौँ एयरपोर्टहरू अहिले पनि हेर्ने हो भने राम्रोसँग बनिरहेका छन्, तिनको काम पनि चलिरहेको हुन्छ, एयरपोर्ट पनि चलिरहेको हुन्छ, प्लेन पनि अवतरण गर्ने उड्ने काम चाहिँ भइरहेको हुन्छ। तर अब यो धेरै तपाईँहरूलाई पनि थाहा होला, कैयौँ ठाउँमा अहिले त समुद्र तल पनि काम गर्न सकिने यो प्रविधिहरू आइसकेका छ। कैयौँ भनौँ न नदीहरूमा चाहिँ पानीमै पनि तपाईँको जगहरू हाल्न सक्ने, पिलरहरू खडा गर्न सकिने अवस्थामा यो अब एक महिनासम्म बन्द हुनु र त्यसलाई पनि जनप्रतिनिधिले कसरी हेरेका छन् त, अब यसका लागि के पहल हुन्छ, यस विषयमा रहेर आज कुराकानी गर्छु। यतिखेर हामीसँग कुराकानीका लागि कैलाली क्षेत्र नम्बर 5बाट निर्वाचित मान्य सांसद, नेपाल कम्युनिस्ट पार्टीका अत्यन्तै प्रभावशाली नेता नारदमुनी राना हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ मान्यज्यू?
ठिकै छ, राम्रो।
अब झन्डै झन्डै एक महिना धनगढीको गेटा विमानस्थल बन्द हुने कुराहरू चर्चामा आएको छ र त्यो निर्माण कार्य पनि सुरु हुन्छ, एक महिना बन्द हुन्छ भन्ने कुरा यहाँलाई पनि प्राप्त भएको होला। हिजो मैले पनि एउटा समाचार तपाईँलाई पठाइदिएको थिएँ। यहाँलाई जानकारी छ एक महिना बन्द हुँदैछ भन्ने कुरा?
निश्चित रूपमा धनगढी विमानस्थल अहिले जुन निर्माण के अरे मर्मतको अवस्थामा छ, खास गरिकन 200 मिटर चाहिँ अलिकति बढी रिस्क जोनमा थियो रनवे र अहिले पछिल्लो दिनमा आइसकेपछि 500 मिटर थप गरेर अहिले 700 मिटर मर्मत कामको लागि धनगढी विमानस्थललाई एक महिना भन्नुभएको छ। मैले हिजो मात्रै त्यहाँको जीएम साहबसँग भेटेर डीसँग भेटेर मैले कुराकानी गरेँ। मैले के हो यो एक महिनै लाग्नुपर्ने हो अथवा यसको विकल्प खोजेर कम्तीमा हामीले यो एक एक महिनासम्म विमानस्थललाई बन्द गरेर यात्रुलाई अब त्यो क्षेत्रका जुन सवार गर्ने प्लेनमा सवार गर्ने यात्रुहरू हुन्छन् उनीहरू दुःख पाइन्छन्, के छ यसको विकल्प भनेर हिजो मात्रै सल्लाह गरेको थिएँ। र बढीमा चाहिँ उहाँले एक महिना भन्नुभएको छ, 15 देखि 20 दिनभित्र काम सक्ने गरी उहाँले भन्नुभयो। तर मैले उहाँलाई के भने भन्दाखेरि यो बन्दै गरेर गर्नुभन्दा यसको अल्टरनेट अथवा बिहान अथवा बेलुका अथवा राति अथवा कुन टाइम हुन्छ, यो अब मर्मत गर्ने क्रममा एयरपोर्टै बन्द गर्ने कुरा गर्नु हुँदैन भन्दाखेरि प्राविधिक रूपले कस्तो छ भन्दाखेरि जम्मा हाम्रो रनवे भनेको 2200मा तपाईँको 700 त हामीले त्यो नखनिकन त्यो कम्तीमा 2-2.5 फिट जति तल खनेर त्यसपछि त्यो प्याचिङ त्यो बेसलाई त्यो हिजो सानो जहाज चल्ने खालको एयरपोर्ट बनेको थियो। अहिले हामी कहाँ एटिआरहरू ठुल्ठुला जहाजहरू ल्यान्ड गर्ने भएको हुनाले र भविष्यमा पनि अब ठुलो हामी धनगढी विमानस्थलको स्तर उन्नत गर्नेतर्फ लागिरहेका छौँ। त्यसकारण अब रनवेलाई चाहिँ हिजो सानो टिनेटरहरू बस्ने खालको होइन कि त्यस्तो खालको एयरपोर्ट, अब यो एयरपोर्ट भएको अलिकति लो ल्यान्ड भएको छ, त्यो रनवे नै तल त्यो जुन 700 मिटर छ एकदमै रिस्क जोन भएको हुनाले मर्मत कार्य भइरहेछ। त्यसैले यसको चाहिँ विकल्पको रूपमा पनि मैले हिजो मात्रै छलफल गरेको थिएँ। र दिउँसो
तर जनताले दुःख पाउने भयो, यो एयरपोर्ट बन्द हुँदैछ नवराजी, तपाईँले बहस गर्नु पर्यो भन्न थाल्नुभयो, जनताका जनप्रतिनिधिलाई सोधिदिनु पर्यो, उहाँहरूले पनि पहल गर्नु पर्यो, यसको अल्टरनेटिभ तपाईँले भने जस्तै विकल्प खोज्नुपर्छ भनिरहँदा नेपालको या धेरै ठाउँमा तपाईँ आफैले पनि अध्ययन गर्नु भएको छ, घुम्नु पनि भएको होला, अन्य ठाउँमा पनि मर्मत भइरहेको हुन्छ, त्यहाँ प्लेन पनि ल्यान्ड भइरहेको हुन्छ, त्यो कार्य पनि सुचारू भइरहेको हुन्छ, त्यो किसिमको प्रविधि यहाँ ल्याएर काम गर्न सक्ने अवस्था छ कि छैन तपाईँले बुझ्नुभयो कि भएन?
निश्चित रूपमा अब मैले त्यो विषयमा पनि हिजो छलफल गरेँ। तर कुरो के छ भन्दाखेरि अरू ठाउँको मर्मत भनेको अलिकति प्याचिङको मात्रै मर्मत थियो। त हामी कहाँ कस्तो छ भन्दाखेरि यो अलिकति जो ग्राउन्ड नै अलिकति भाँसिएको हुनाले अलिकति तलबाट बेसमेन्ट र कम्प्याक्टमेन्ट भनेर अलिक तलबाट बेसमेन्टलाई बलियो गरिकन नल्याइकन माथि प्याचिङ गरेको काम चाहिँ त्यो चाहिँ अलिकति रिस्क नै हुन्छ फेरि पनि। त्यसैले अलिकति 2-2.5 फिट तलैबाट त्यसको खनेरै पुरै त्यो 700 मिटर त कस्तो छ भन्दाखेरि तलबाटै बेसलाई बलियो नबनाइकन माथि यो मर्मत भनेको एउटा चाहिँ माथि प्याचिङको मात्रै मर्मत हुन्छ, तर यो मर्मत भनेको तलबाट नै जसरी त्यो ग्राउन्ड भाँसिएको हुनाले तलबाट नै खनेरै ल्याउनु पर्ने भएको हुनाले त्यो 700 मिटर चाहिँ अलिकति हामीले पुरै त्यो रनवे नै हाम्रो त्यो
भनेपछि डिजी साहबले के भन्नु, त्यहाँको जीएम साहबले कि अब एक महिना बन्द नै हुन्छ भनेर उहाँले भन्नुभयो त्यसो भए?
उहाँले एक महिना भन्नुभएको छ, तर हामी चाँडै नै 15 देखि 20 दिनमा सक्ने गरी अब 20 दिन त हामीले भित्र सक्ने गरी त्यो त्यहाँको काम गर्ने निर्माण व्यवसायलाई निर्देशन गरेका छौँ। तर त्यो एक महिना भने तापनि हामी 15 देखि 20 दिनभित्र सक्ने कुरा गर्छौँ भनेर हिजो मात्रै अब यो एक एक महिना भनेको धेरै लामो समय ग्याप हो।
त धेरै हो मान्यज्यू, जस्तो यो अन्य ठाउँमा पनि हेर्दाखेरि अलिकति ठुलो इक्विपमेन्ट हुन्छ, जस्तो अहिले तपाईँले समुद्र तल पनि भनौँ न वेहरू बनाउने होइन, रनवेहरू बनाउने यो किसिमको देखिन्छ, त्यो सहरहरू बसाउने देखिन्छ। कैयौँ ठाउँमा चाहिँ ठुलो ठुलो नदीमा पनि पिलरहरू चाहिँ त्यो किसिमले भनौँ न एकैचोटि सेट हुने गरेर पनि गर्न सकिन्छ। त्यो प्रविधि भित्र्याउने तर पनि अलिकति हामीले प्रेसर गर्ने हो कि के थाहा?
होइन, मैले त्यो विषयमा कुरा गरेँ। आज मेरो उहाँसँग बसेर पनि छलफल हुन्छ यो विषयमा, किनभने 22 गतेदेखि जुन खालको अहिले एयरपोर्टै बन्दै गरेर जुन हामीले निर्माणको काम गरिरहेको छ त्यसको विकल्पमा मैले उहाँसँग के भनेको छु भन्दाखेरि कम्तीमा अब यो प्याचिङको मर्मतको काम भइरहेको एउटा खालको हुन्थ्यो, उहाँको भनाइ छ, उहाँको भनाइ है यो। अब मैले के हो भन्दाखेरि वास्तवमा यो बन्दै गर्नुको सट्टा अब हामीले दिउँसो काम गर्ने राति चलाउन मिल्ने खालको त्यस्तो सकिन्छ कि सकिँदैन भनेर पनि हिजो टेलिफोनमा कुरा भएको थियो र आज मेरो भेटेरै कुरा गर्ने यो विषय कुरा गर्ने हाम्रो सरसल्लाह भएको छ। र मैले आज भेटेर यो विषय पनि कुरा गर्छु कि दिउँसो काम गर्ने राति पनि ल्यान्डिङको व्यवस्था भयो भने, किनभने हामीसँग अहिले नाइट ल्यान्डिङको पनि प्रोभिजन भएको हुनाले कम्तीमा जनताले शास्ति त दुःख पाउँदैनन् भनेर मैले उहाँसँग आज पनि भेटेर यो विषयमा गम्भीर रूपमा छलफल गर्ने मेरो हामी सल्लाह भएको छ।
भने रातिको टाइममा मर्मत गरे पनि दिउँसो चलोस् या दिउँसोको टाइममा काम गरेर राति चलोस् भन्ने यहाँले चाहिँ त्यो विकल्प चाहिँ गर्नुपर्छ भन्ने त।
होइन, मैले यो विषयमा नै उहाँसँग छलफल गर्छु। तर उहाँले मलाई हिजो फोनमा जानकारी गराएको विषय के हो भन्दाखेरि त्यो जुन तलबाटै खनेर ल्याउनु पर्ने भएको हुनाले अलिकति रनवे नै 700 मिटर त प्लेन छुनै पाउँदैन ग्राउन्डमा, होइन, 700 मिटर छुनै पाउँदैन, किनभने त्यो त 2-2.5 फिट तलबाटै खनेर कम्प्याक्सन गर्नुपर्ने हुनाले त्यो रनवेको विकल्पै छैन, किनभने हामी कहाँ रनवे पनि एकदम सानो छ, के अरे चौडाइ पनि सानो छ र त्यो विकल्प छैन। त्यसैले 700 डिस्टेन्स त हाम्रो घटि नै हाल्यो। अब त्यो रिस्क जोनमा पनि अब अलिकति 1200-1300 मिटरमा प्लेन ल्यान्ड गर्न सक्छ कि सक्दैन, म त्यो विषयमा पनि आज कुराकानी गर्छु।
र यदि त्यसो भयो भने त्यसको विकल्पमा हामी जान सक्छौँ त्यसमा।
र मान्यज्यू, जस्तो अहिले सुदूरपश्चिममा यसले अब ठुलो एउटा प्रभाव पार्ने हो, असर पर्छ है जनमानसमा भन्ने कुरा पनि हामीले हेरिरहेका पनि छौँ। खास गरी यहाँको स्वास्थ्य उपचारको लागि काठमाडौँ जानेहरूको हेर्नुहोस्, अर्थतन्त्रको कुरा गर्नुहोस् होइन, अब यो मुभमेन्टहरू हुन्छ, यतिखेर आर्थिक वर्षको क्लोजिङको बेला पनि छ, अब तपाईँलाई राम्रोसँग थाहा छ। यो बेला एक महिना बन्द हुनुले त सुदूरपश्चिमको धेरै आर्थिक चलखेलमा पनि धेरै घाटा गर्छ भन्नेहरू पनि छन्। धेरै जनतालाई चाहिँ दुःख हुन्छ, यसले मुभमेन्ट राम्रै हुन्थ्यो, यसले चाहिँ अरूलाई फाइदा हुन्छ, अब नेपालगञ्ज जानुपर्ने परिस्थिति आयो, यो त धेरै लामो समय बन्द हुनु भने त हाम्रा लागि अर्थतन्त्र क्लोजिङको टाइम पनि छ, यहाँले राम्रोसँग हेरिरहनु भएको छ, बजेट कार्यान्वयन गर्नुपर्ने छ, ठुल्ठुलो भिआइपीहरू आउने बेला हो यो बेला, यतिखेर यत्रो ग्यापिङमा गर्नु भने त यो त घाटा हुन्छ कि भन्ने लाग्दैन यहाँलाई?
निश्चित रूपमा म तपाईँको कुरासँग निश्चित रूपमा तपाईँको कुरासँग म एकदमै सहमत छु र म एयरपोर्टको निर्माणको कारणले अथवा मर्मतको कारणले अलिकति केही दिन दुःख हुने कुरा त्यो निश्चित रूपमा उहाँहरूले अब त्यसको विकल्पको बारेमा म आज छलफल गर्छु। त्यसको विकल्प खोजेर वास्तवमा यो बन्द गर्ने कुरा आफैमा राम्रो कुरा होइन, चाहे त्यो एयरपोर्टको कुरा होस् चाहे अरू यातायातको कुरा होस्, बन्द गर्नै हुँदैन। र वास्तवमा तपाईँले जुन भन्नुभयो यो सुदूरपश्चिम प्रदेशको सबैको एउटा सेन्टर पोइन्ट, सबैको एउटा केन्द्र भागको रूपमा रहेको धनगढी विमानस्थल, अब यो विमानस्थलको वास्तवमा एक महिना बन्द हुँदाखेरि दुःख हुन्छ, तर यसको विकल्पको बारेमा हामी छलफल गर्दैछौँ। आज छलफल गरेर यो विषयमा बन्द नगर्ने अथवा दिउँसो काम गरेर राति चलाउन मिल्ने खालको अवस्थाको बारेमा गम्भीर रूपमा छलफल गरेर म त्यो वातावरणलाई एक महिना त बन्द गर्नै हुँदैन। एक महिना भनेको एकदम लामो समय हो र त्योभन्दा पनि छोटो समय र अर्को विकल्पको रूपमा विकल्पको वैकल्पिक उपायहरू गरेर भए पनि धनगढी विमानस्थलको कार्यलाई त्यसरी व्यवस्थित गर्ने दिशातर्फ म लाग्छु।
लामो समय हो, फेरि यो क्लोजिङको बेला छ। हजुर,
र आज मेरो उहाँसँग मिटिङ पनि छ दिउँसो।
हस्, thank you so much, बडो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
Thank you so much.
तपाईँलाई पनि धन्यवाद, प्राविधिक मित्रलाई पनि धन्यवाद। हस्, thank you.
हस्, thank you so much. यतिखेर हामीसँग कैलाली क्षेत्र नम्बर 5बाट निर्वाचित मान्य सांसद, नेपाल कम्युनिस्ट पार्टीका नेता यतिखेर हामीसँग हुनुहुन्थ्यो, मान्य सांसद नारदमुनी राना हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरेँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु, ब्रेकपछि अन्य अतिथिसँग कुराकानी गर्छु।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सला तगडा हाम्रो देश। विकास ओ धड्को तानौ अम्बे स्टिल्सला, नानका खुल्का निर्माण अरौ अम्बे स्टिल्सला। अन्नु पढ्या देश निर्माण बनाउन कि दिगो, अम्बे स्टिल्सला जे हुन्या हुन्या दिगो। यो अम्बे स्टिल्स, यो अम्बे स्टिल्स, यो Ambe स्टिल्स।
Ambe Steels, जे हुन्या दिगो हुन्या।
खुसीको खबर, बीएनबी फार्मेसीमा अब छाला रोग विशेषज्ञ पनि। धुलिखेल अस्पतालका वरिष्ठ छाला रोग, यौन रोग, कुष्ठरोग तथा सौन्दर्य विशेषज्ञ डाक्टर अनु सुवेदी, MBBS MD, dermatologist, यसै महिनाको 14 गते एलएन चोकमा रहेको बीएनबी फार्मेसीमा आउने भएकाले समयमै नाम दर्ता गरी चेकअप गराउँ। हाम्रा सेवाहरू: छाला सम्बन्धी उपचार, चाया, पोतो, लुतो, दाद, एलर्जी, छाला पोलेको, रौँ झरेको आदि, कुष्ठ रोगको उपचार, यौन रोगको उपचार, सौन्दर्य सम्बन्धी उपचार। हाम्रा थप सेवाहरू: इको, प्रत्येक हप्ता विशेषज्ञ डाक्टरबाट चेकअपको सुविधा, भिडियो एक्सरे, प्रत्येक दिन डाक्टरबाट चेकअपको सुविधा, इसिजी एक्सरे, प्रत्येक दिन डाक्टरबाट चेकअपको सुविधा, सस्तो सुलभ विश्वसनीय ल्याब, प्रत्येक हप्ता विशेषज्ञ डाक्टरबाट चेकअपको सुविधा, सस्तो सुलभ फार्मेसी, प्रत्येक दिन डाक्टरबाट चेकअपको सुविधा। BNB pharmacy and medical hall, veterinary अगाडि, मेन रोड, धनगढी। Phone number 9749665260। Note: नाम दर्ता फोनबाट पनि गर्न सकिनेछ।
ओहो भैया, बहुत मजा ट्र्याक्टर चलाइथे, बडे सुघुर देखत हो।
हत्तेरी, यी काका हेफे पता नहीं हुटियस, यही पावर टिलर कठै कहूँ।
बहुत मजा देख्नु, हमार पे किन्न रहे, आज मैं आपन सावै किन कहिडारम।
यहाँ सुन काका, एकर लाग धनगढी 5 तारानगर में रहल हिमशिखर मार्ट प्राली में जाय परत। वहाँ ते एक्सचेंज ओ फाइनेंस के सुविधा फेन बावै। मैं फेन वहीं से नन्नू काका।
ए हो, ले ले भैया, मैं फेन आज आपन सावै हिमशिखर मार्ट में से नानिस कह के कहिडारम।
हजुर, हमारे यहाँ पावर टिलर, मिनी टिलर, धान गहुँ कट्ना मेसिन, पानी पंप सेट, पानी मोटर, गहुँ पिस्ना, धान कट्ना, चारा काट्ना मेसिन, मक्कै थ्रेसर, फोङ पर्ना ड्रिल, ब्रस कटर, रुखुवा कट्ना मेसिन लगायत के सबको किसिम के कृषि औजार भेटैना के संगे एक्सचेन्ज ओ फाइनेन्स के सुविधा फेन उपलब्ध बावै। हिम शिखर मार्ट प्राली, धनगढी 5, तारानगर, अपने घरेम। Phone number 091527416, mobile number 9815676760।
आज सुद्धा पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ र भर्खरै मात्र हामीले नारदमुनी राणासँग कुराकानी गर्यौं मान्यज्यूसँग र यतिखेर हामीसँग प्रदेशसभा सदस्य नेपाली कांग्रेसका नेता यतिखेर हामीसँग हुनुहुन्छ, जो कैलाली क्षेत्र नम्बर 5 को 2 बाट निर्वाचित प्रदेशसभा सदस्य र चाहिँ खास गरी प्रदेश नम्बर सुदूरपश्चिम प्रदेश नेपाली कांग्रेस संसदीय दलका प्रवक्ता यतिखेर हामीसँग हुनुहुन्छ डिल्लीराज पन्त। उहाँलाई म welcome गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ मान्यज्यू?
हजुर।
अब गेटा विमानस्थल एक महिना बन्द हुने भन्ने कुराहरू पनि जानकारीमा यहाँले पनि पाउनुभयो होला, खबर छ कि छैन? यहाँले त्यो जानकारी पाउनुभयो कि भएन मान्यज्यू?
मैले जानकारी पाएँ त्यो। यो त धेरै ठाउँ सोधे पनि बुझे पनि त्यो एक महिनाको लागि बन्द भइरहेछ भन्ने थाहा पाएँ मैले।
यो त अब यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ? अब यो एक महिना बन्द हुँदा यसले त सुदूरपश्चिममा आर्थिक प्रभाव पनि पार्ला, क्लोजिङको टाइम पनि छ, जनताले दुःख पाउने भए, यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ? यो बन्द हुनुपर्छ पर्दैन, यहाँले के बुझ्नु भएको छ मान्यज्यू?
होइन, त्यो बन्द भन्नाले के हुन्छ, एयरपोर्टको स्तरको उन्नति भइरहेछ, त्यो राम्रो कुरा हो। तर कन्टिन्यू लगातार एक महिना बन्द हुनु भनेको यो सुदूरपश्चिम प्रदेशको लागि धेरै दुर्भाग्य नै मान्छु म यसलाई।
के गर्ने त अब? विश्वभरि तपाईँले हेर्नु भएको छ, धेरै ठाउँमा मर्मत निर्माण हुँदाखेरि यस्ता भवन धवन मार्गहरूको धेरै भनौँ न निर्माण कार्य हुँदाखेरि अल्टरनेटिभ खोजिन्छ। यसलाई के गर्ने होला मान्यज्यू? के गर्दा बेटर हुन्छ भन्नुहोस् त?
हजुर, मैले धेरै ठाउँमा यस्तो पनि बुझेँ, नेपालगञ्ज भयो, भैरवातिर भयो, झापातिर भयो, काठमाडौँमा भए, त्यहाँ पनि स्तर उन्नति भइरहेछ। तर यस्तो फ्लाइटहरू कहीँ रोकिएको देखेको छैन। बरु कुनै पर्टिकुलर टाइमको लागि रोक्ने ठिक हो, दिनको 2 घन्टा, 4 घन्टा या 8 घन्टा, 10 घन्टा रोक्ने, अथवा बिहान यति, यो बिहान यतिसम्म चल्ने, त्यसपछि नचल्ने भने रातभरि यिनीहरूले आफ्नो काम गरे हुन्छ। सबै ठाउँ राति काम भइरहेछ।
हो।
यहाँ पुरा महिना दिन रोकेर काम गर्दा त यहाँको जनतालाई त धेरै अप्ठ्यारो पर्छ।
अनि मान्यज्यू, अब जस्तो यहाँको उपचार गर्न हामीले पनि कैयौँ तपाईँले देख्नु भएको छ इमर्जेन्सी केसेसहरू चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ होइन?
हजुर,
राजधानीबाट यो कनेक्टिभिटी नै यो कनेक्ट नै कट गर्ने हो भने त हामी त एक महिनासम्म त शास्ति भोग्नु पर्ला नि मान्यज्यू। आर्थिक वर्षको क्लोजिङको टाइम छ, मुभमेन्टहरू हुन्छ, भिआइपीहरू आउने हुन्छन्, योजनाहरूको बाँडफाँडको बेला छ।
भोग्नु
यतिखेर हाम्रो यो एयरपोर्ट बन्द भयो भने त यसमा त अब विशेष गरी अब धेरै जनताले भन्न थाले, नवराजी यो हाम्रा जनप्रतिनिधिलाई प्रश्न गरिदिनु पर्यो, यो बन्द हुँदैछ, उहाँहरू के हेरेर बस्नु भएको छ, कमसेकम यसको अल्टरनेटिभका लागि उहाँहरूले पहल गरिदिनु पर्यो भन्ने प्रश्न गर्नुभएको छ।
हजुर हजुर, हामी यो यसको के भन्छ, भिआइपीको कुराहरू निकाल्यौँ भने भिआइपी त कुनै न कुनै हेलिकप्टरबाट यताउताबाट आइहाल्छन्।
यहाँले के भन्नुहुन्छ जनतालाई अब?
र यहाँ समस्या भनेको सर्वसाधारणको हो। जो बिरामीका कुराहरू निकाल्नुभयो या अरू पनि धेरै इमर्जेन्सी कामहरू, धेरै अर्जेन्ट कामहरू परेका हुन्छन्, त्यस्ता कामको लागि पब्लिकको लागि धेरै गर्नु अप्ठ्यारो कुरा हो। यो उता केन्द्रबाट यसको निर्णय भएको रहेछ। यसको लागि म आफ्नो तर्फबाट जे पहल गर्ने हो म गरि नै रहेको छु, र अगाडि पनि गर्नेछु। भोलि हिजोको दिनमा मन्त्रीजीलाई भेट्ने, यहाँको पर्यटन मन्त्रीजीलाई भेट्न गएको थिएँ, म भेट हुन सकेन, आज फेरि जान्छु। तर यही कुरामा उद्योग वाणिज्य सङ्घ पनि सोद्धाखेरि यो प्रदेश सङ्घ उद्योग वाणिज्य सङ्घको उहाँले पनि हामी 9 जिल्लाका यहीँ छौँ, अब हामी आज या भोलिसम्म प्रेस विज्ञप्ति निकाल्छौँ भन्ने कुरा गरेका।
होइन, अहिले एउटा दबाब चाहिँ आवश्यक छ। हेर्नुहोस् मानिज्यू, जस्तो पन्त सर, किनभने अब अहिले हेर्ने हो भने नदीभित्र पनि हामीले चाहिँ त्यो पिलरहरू या भनौँ मर्मत गर्न या त्यो भनौँ न निर्माण गर्नलाई पनि त्यो किसिमको एउटा प्रविधिहरू आइसकेको छ।
हजुर
समुद्र तल पनि निर्माण कार्य हुन्छ, हेर्नुहोस् होइन, यो उदाहरणहरू म दिँदैछु।
हजुर हजुर।
यो किसिमले चाहिँ रातारातमा काम गर्न सक्ने, एकातिर गर्दै गयो अर्कोतिर चाहिँ सेट हुँदै जाने प्रविधिहरू छ। तर हाम्रो जस्तो ठाउँमा अब यो रोड पिच गरे जस्तो कङ्क्रिटहरू ल्याउने, महिनौ दिनसम्म बन्द गर्नु भने त यो लाजमर्दो हुन्छ मानिज्यू, यसमा पहल गर्नु पर्यो यहाँहरूले।
नै, म त आफ्नो तर्फबाट लागेको छु, म भन्दैछु, म आफ्नो तर्फबाट जो हामीले पार्टीको तर्फबाट गर्नुपर्ने या मेरो जुन पद छ पदबाट गर्नुपर्ने काम म गर्छु। आज एकचोटि यो उहाँलाई यहाँको पर्यटन मन्त्रीजीलाई पनि म भेट्छु, हिजो भेट भएन, र वर्षको मुख्यमन्त्रीजीसँग पनि यो कुराहरू गर्छु। यहाँ पब्लिकको लागि धेरै गाह्रो कुरा हो। बरु यसलाई रातिको लागि नयाँ प्रविधि जो तपाईँले भन्नुभएको छ त्यो प्रविधि सबै ठाउँ त्यही प्रविधिले भइरहेछ।
हो,
खालि यो धनगढीको लागि मात्र यो पुरानो प्रविधिलाई लागू गरेर महिनौ दिनसम्म जनतालाई दुःख नपरोस् भन्नका लागि आज म
अनि पैसा बचाउने खेलमा लाग्यो कि भन्ने मलाई लाग्दैछ क्या, मनमा नै त्यो हुन्छ नि कहिलेकाहीँ। अब त्यत्रो बजेट छ, किन हामीले खर्च, अब टाइम पनि छैन, एक महिनासम्म काम गर्दाखेरि कस्टिङ पनि अझ त्यसरी नै गर्ने होलान् होइन, त्यो भएन एकैचोटि सर्र गर्ने गरेर गएको भए अझ बेटर हुन्थ्यो कि।
होइन, पैसा कसरी बच्छ मलाई थाहा छैन, कसको लागि बचाइरहेको छन् थाहा छैन। अब सरकारको पैसा हो, सरकारले पब्लिकको लागि, देशको लागि, विकासको लागि लगाउने हो, त्यहाँ बचाएर के छ?
त्यही त, खर्च देखाइदिने त्यही मात्रामा, तर काम चाहिँ अब त्यही किसिमले लम्बिँदै गयो भने त बिचमा चाहिँ शङ्का गर्ने ठाउँ रह्यो नि त। चाँडो काम गर्ने हो भने त बढी पैसा लाग्छ होइन? अब उहाँहरूले ढिलै गरेर लामो टाइमसम्म देखाउने, पैसा त्यति नै मात्रामा खर्च गरेर देखाउनु हुने होला।
हजुर हो, त्यो हो। तर यो म त अब यो पैसाको खर्च भन्दा पनि यो पब्लिकलाई जब अप्ठ्याराहरू पर्छन् म त्यसको लागि बढी चिन्तित छु। र म आजैदेखि हिजो पनि मैले कोही कुराहरू गरेका थिएँ, हिजो कुनै कारणवश यो उहाँसँग भेट भएन। म उद्योग वाणिज्य सङ्घसँग भयो, अरू अरू यो पर्यटन बोर्डसँग पनि कुरा गर्छु म आज। अब भरसक यसलाई नाइट सिफ्टतिर मर्मतकारलाई नाइट सिफ्टतिर ढालिदिने कुरा गरौँ, बरु 4 बजेपछि फ्लाइट नआउने कुरा गर्ने, ती कुराहरूको प्रयासमा म आज लाग्छु।
हस्, thank you so much मान्यज्यू, समय दिनुभयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you,
thank you so much. यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका नेता, कैलाली क्षेत्र नम्बर 5 को 2 बाट निर्वाचित मान्य सांसद, प्रदेशसभा सदस्य यतिखेर डिल्लीराज पन्त हामीसँग हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरेँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु, ब्रेकपछि अर्का अतिथिसँग कुराकानी गर्छु।
भर्ना खुल्यो। एसएलजी एकाडेमीमा प्ले ग्रुपदेखि कक्षा 7 सम्म भर्ना खुल्यो। हाम्रा विशेषताहरू:
विभिन्न खेलकुद, अतिरिक्त क्रियाकलाप एवं सांस्कृतिक कार्यक्रमको उत्कृष्ट व्यवस्था भएको, स्मार्ट क्लास, पर्याप्त खेल सामग्री, पारिवारिक वातावरण भएको।
सम्पर्क एलजी एकाडेमी, राष्ट्र बैंक चोक, हसनपुर, धनगढी।
091526891।
भर्ना खुल्यो। यस कैलाली मोडल माध्यमिक विद्यालयमा नयाँ शैक्षिक सत्र 2076 का लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदै समयमै आफ्ना नानी बाबुहरूलाई भर्ना गराइदिन सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गरिन्छ। भर्ना फारम वितरण 2076 वैशाख 3 गतेदेखि, प्रवेश परीक्षा 2076 वैशाख 7 गते बिहान 10 बजेदेखि, नतिजा प्रकाशन 2076 वैशाख 9 गते, भर्ना मिति 2076 वैशाख 9 गतेदेखि 25 गतेसम्म। कैलाली मोडल सेकेन्डरी स्कुल, धनगढी 4, उत्तर बेहडी, कैलाली, 091 40055 र 9848422113।
यस्तो राम्रो टिभी थियो, खसेर डिस्प्ले नै फुट्यो, कामै नलाग्ने भयो। अब के गर्ने होला? फालिदिनु पर्ला।
किन फाल्ने? डिस्प्ले अर्को चेन्ज गर्ने। त्यसका लागि त पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा जाने। त्यहाँ त एलसिडी, एलइडी टिभीको डिस्प्ले त्यहाँबाट बनाउने। प्लाज्मा, एलइडी, एलसिडी टिभीको main board repairing, display panel repairing, software problem solution, backlight problem solution, plasma, LED, LCD टिभीको पार्ट्सहरू ग्यारेन्टीका साथ यहाँ पाइन्छन्। धनगढीमा एलसिडी एलइडीको डिस्प्लेको प्यानल पाइने एक मात्र विशेष ठाउँ। डिस्प्ले फुटेमा चिन्ता नलिनुहोस्, हामीसँग उपलब्ध छन्। चिप लेभलसम्मको काम पनि गरिन्छ। अनि याद गरौँ, अब तपाईहरूले बजारमा पुगिरहनु पर्दैन, घरमै आएर पनि बनाउने व्यवस्था रहेको छ। Panasonic Electronics and Repairing Center, Trinagar Complex, Dhangadhi, कैलालीको ठिक अपोजिट साइड। प्रोप्राइटर विमल बिष्ट, 9848400976 र 091524751।
आज श्रोता पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ। तातो बहसमा हामी गेटा विमानस्थलको विषयमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर कुराकानीका लागि एक महिना बन्द हुने कुरा जुन चर्चामा आएको छ तपाईँहरू सबैलाई थाहा छ र यस विषयमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूको पनि यसमा बडो महत्त्वपूर्ण रोल हुन्छ र यतिखेर हामीसँग कुराकानीका निम्ति गोदावरी नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ हरि सिंह साउदजी हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ मेयर साहब?
आरामै आरामै हो।
अब यो गेटा विमानस्थल एक महिना बन्द हुने भन्ने कुरा यहाँले जानकारी पाउनुभयो कि भएन नगर प्रमुखज्यू?
एक महिना बन्द हुने भनेर यो वैशाख 22 गतेदेखि चाहिँ एक महिना बन्द हुने भन्ने कुरो चाहिँ जानकारी त पायौँ हामीले होइन। अब यसलाई अस्ति पनि मैले त्यहाँ केही साथीहरूसँग कुरा गरेका थिएँ।
हजुर।
अब यसलाई कमसेकम बरु दिउँसोतिर त्यो गरेर चाहिँ दिउँसो सिफ्टमा आउने, राति पनि काम गर्ने वातावरण चाहिँ भइदिएपछि होइन, अहिले एक दुईचोटि आउने चाहिँ होइन, अहिले बिहान कति बजीसम्म गर्ने, बरु 12-1 बजीसम्म गर्ने, त्यसपछि आउने, जाने, त्यसपछि राति पनि गर्ने होइन। अहिले त्यो गर्नुपर्छ। अब मैले त्यही चाहिँ भन्छु उहाँहरूलाई पनि। अब
तपाईँले कुराकानी गर्नुभयो कि भएन नगर प्रमुखज्यू यहाँले?
कुराकानी अब उहाँहरूसँग अहिले त्यस्तो भएको छैन होइन। अब त्यो एकछिन कुरो चाहिँ नभए हुनाले त्यो।
भएको छैन। अब त्यो भइसकेपछि उहाँहरूसँग चाहिँ हामी के चाहिँ सबै यो जनप्रतिनिधिहरू हाम्रो के सोच्छ भने त्यसलाई चाहिँ अब राति त हुँदैन उडान, किनभने हामीसँग
होइन, हामी सबैले पहल गर्नुपर्छ मेयर साहब, किनभने यतिखेर अब हामीले गरेनौँ भने समय ढिला भइहाल्छ। 22 गतेबाट उहाँहरूले काम गर्ने भन्नुभएको छ, त्यो अहिले नै हामीले एउटा मापदण्ड बनाएनौँ, अल्टरनेटिभ उहाँहरूलाई चाहिँ यो अप्सन अनुसार जानुहोस् भन्न सकेनौँ भने त्यसपछि त एक महिना बन्द भयो भने त हामी त ठुलो यो अप्ठ्यारोमा पर्छौँ नगर प्रमुखज्यू।
एकदम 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 हजुर, एकदम ठुलो चाहिँ अप्ठ्यारोमा पर्छौँ। हामीलाई चाहिँ अब यताबाट नेपालगञ्ज जानुपर्छ, समस्या छ होइन फेरि।
हो।
अब त्यसै कारणले गर्दा अब हामी सबै मान्यहरू जनप्रतिनिधिहरू एकचोटि बसेर उहाँहरूलाई चाहिँ दिउँसो कति बजीसम्म गर्ने, त्यसपछि बरु एक चाहिँ आउने जाने चाहिँ रुट कम गऱ्यो भने होइन, त्यो एकचोटि यति बजेदेखि कमसेकम 3 घन्टासम्मको 2-3 घन्टासम्म मात्र दिनु पर्यो, बढी दिनु पर्दैन। कमसेकम 2-3 घन्टाको समय दिएपछि त्यो चाहिँ भन्दा अगाडि अगाडि काम गर्ने, बरु बिहान आएर होइन त्यसपछि राति काम गरिदिने। अब
त मेयर साहबले धेरै कुरा बुझ्नु भएको छ मेयर साहब, तर यो प्रविधिहरू जुन अहिले धेरै प्रविधिहरू छ विश्वभरि हेर्ने हो, नेपालमा पनि धेरै एयरपोर्टहरूमा त्यो कामले त्यसरी मर्मत भइरहेको हुन्छ, तर धनगढीमा मात्र एक महिनासम्म बन्द गर्नुको पछाडि अब ठुलो आर्थिक सङ्कट पनि आउन सक्ने, जस्तो भनौँ न आर्थिक रूपमा चाहिँ ठुलो घाटा लाग्ने, हामीलाई जनताले दुःख पाउने, इमर्जेन्सी केसेसहरू हुन्छ।
एकदम एकदम
अब यो क्लोजिङको समय पनि छ, तपाईँहरूको योजनाहरूको कार्यान्वयनको बेला अब अनुगमन गर्नुपर्ने होला, केन्द्रबाट त्यो मोनिटरिङ हुन्छ, मुभमेन्टहरू हाई हुन्छ यो क्लोजिङको बेला, यतिखेरै मात्र अब बन्द भयो भने त यो त हाम्रो लागि त ठुलो यो अभिशाप नै हुने भयो। यो यसका लागि तपाईँहरूले पनि पहल गर्नुपर्ने भयो मेयर साहब। अब
त्यो एकदमै हामी पहल गर्छौँ चाहिँ। अब राति पनि उडान गर्न सकिने अवस्था हुँदैन होइन धेरै, अब किनभने त्यो दिउँसो कमसेकम समय साँझको समय 2-3 घन्टा अब निकाल्नुपर्छ भनेर हामी चाहिँ कुरा राख्छौँ होइन। राति गर्दा अब काठमाडौँमा पनि राति भयो कि काम होइन, अब काठमाडौँमा पनि एयरपोर्टमा चाहिँ यतातिर काम भएर राति भयो, त्यसरी सञ्चालन त गरे, रोकिएन होइन।
ओहो
त्यस कारणले यतातिर पनि अब राति चाहिँ गर्दा केही हुँदैन, 3-4 घन्टा राति गरिदिने, चाहिँ बिहान गर्ने, अनि दिउँसो यस्तो टाइम निकालेर त्यो कुन ठाउँबाट आउने वातावरण हो त्यो चाहिँ सुरु गरेर राख्छ।
भने आज यस विषयमा छलफल हुन्छ त्यसो भए मेयर साहब?
त्यो हामी गर्छौँ। अब त्यो चाहिँ धनगढीको मेयर चाहिँ त्यहाँ मान्य यहाँ उपलब्ध मान्यज्यूहरू अब यहाँ कुनै नेतृत्व पङ्क्तिहरू हुन्छ भने उहाँहरूसँग पनि हामी त्यो कुरा चाहिँ
भने हामी सबै एक ठाउँमा आएर यो विषयमा चाहिँ गम्भीर हुनुपर्ने बेला आयो त्यसो भए मेयर साहब।
एकदम हजुर, यो त एकदम साँच्चै यसले समस्या हुन्छ, यो ठुलो चाहिँ घाटा हुन्छ यसले होइन। अब एक महिनासम्म यो चाहिँ बन्द हुनु भनेको त यसले ठुलो घाटा हुन्छ हामीलाई, पर्यटकहरू क्षेत्र हाम्रै चाहिँ समस्या। अब यो विभिन्न चाहिँ अहिलेको यो जनप्रतिनिधिहरूलाई अनि विभिन्न चाहिँ सरकारी चाहिँ कर्मचारीहरूलाई विभिन्न समय समस्याहरू छन् अहिले होइन।
हो
त्यसै कारणले ठुलो यसले समस्या हुन्छ। त्यसै कारणले गर्दा 2-3 घन्टा खोल्नै पर्छ, हामी त्यो कुरा राख्छौँ,
त्यो किसिमले जानुपर्छ होइन। त्यसो भए भनौँ न दिउँसो चले पनि रातिको टाइममा चाहिँ काम हुने गरेर हामीले चाहिँ अल्टरनेटिभ भएर जानु पर्यो त्यसो भए।
जानुपर्छ।
यही नै उपाय हो होइन त्यसो भए मेयर साहब?
हजुर, यही नै उपाय हो।
हस्, thank you so much mayor साहब, समय दिनुभयो, यहाँले आफ्ना विचार राखिदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हुन्छ हुन्छ।
हस्, thank you so much, thank you so much. यतिखेर हामीसँग गोदावरी नगरपालिकाका नगर प्रमुख हुनुहुन्थ्यो हरि सिंह साउद हुनुहुन्थ्यो। यसपछि हामी धनगढी उपमहानगरपालिकाका नगर प्रमुखसँग कुराकानी गर्छौँ। कार्यक्रम सुन्दै गर्नुहोला। छोटो ब्रेक र टाइम चेकमा जान्छु, त्यसपछि म फेरि फर्केर आउँछु।
म हरिश्चन्द्र भूषाल, म भूमिका स्थान नगरपालिका अर्घाखाँचीमा सूचना अधिकारीको रूपमा अहिले काम गर्ने गर्दछु। केही वैदेशिक सहायता लिने स्थानीय तहहरू पनि छन्, जस्तै काठमाडौँ महानगरपालिका हुन सक्ला, हाम्रो पनि भोलिका दिनमा त्यो हिसाबले जान सक्ला भने त्यस्ता सार्वजनिक निकायहरूले वैदेशिक सहायता, ऋण, अनुदान, प्राविधिक सहयोग र सम्झौता के कस्तो अवस्थामा गरेका छन्, त्यसको विवरण के हो भन्ने लगायतका विभिन्न प्रगति विवरणहरू समेटिएको कुराहरू हाम्रो 20 प्रकारका सूचनाहरूमा उल्लेख गरिएको हुन्छ। हामी आगामी दिनमा पनि 3-3 महिनामा निरन्तर रूपमा चाहिँ सूचनालाई स्वतः प्रकाशन गर्दै लान्छौँ।
सूचना मागे पैना नागरिकन के अधिकार हो कलेसे सूचना दिना हरेक सार्वजनिक निकाय के दायित्व हो। नागरिक हुक्रे सूचना नै मंगले से फेन हरेक 3-3 महिना में 20 मेरिक सूचना प्रकाशन कर परत।
तबे मारे अपने ठाउँ के स्थानीय तह, स्कुल, स्वास्थ्य चौकी, कृषि सेवा केन्द्र जैसिन सार्वजनिक निकाय सूचना प्रकाशन करले बटै कि नै बुझ्ना, निगरानी करना ओ करले नै हुइटै कलेसे करक लाग सुझाव ओ प्रोत्साहन करके पारदर्शी तथा जवाबदेही समाज बनैना में सहयोग करी।
USAID के सहयोग में पारस्परिक जवाबदेहिता कार्यक्रमद्वारा जनहित के लाग जारी सन्देश।
खाजा खाएपछि मसँग खेल्न आऊ ल, तिमीसँग खेल्न त कस्तो मजा आउँछ।
हुन्छ, खेलिसकेपछि हामी मेरो घर जाम्ला र सँगै कथा पढौँला है।
हुन्छ, मलाई नि आमाले सधैँ घरमा पनि पढ्नुपर्छ भन्नुहुन्छ, अनि मैले पढेको आमाले सुन्नु पनि हुन्छ।
हो, म पनि घरमा हरेक दिन हल्ला नहुने ठाउँमा बसेर पढ्छु।
मलाई पनि बाबा आमालाई सुनाएर पढ्न कस्तो मन पर्छ।
तिम्रो र मेरो कुरा त कस्तो मिल्ने है।
त्यसैले त हामी सबैभन्दा मिल्ने साथी भएको नि।
कक्षा 1, 2, 3 मा पढ्ने बालबालिकालाई अभिभावकले घरमा हरेक दिन शान्त वातावरणमा अर्थ बुझेर बोलेर पढ्नका लागि जति सक्दो बढी समय छुट्याउँ। साथै उनीहरूले पढेका कुरा बोलेर लेखेर अभिव्यक्त गर्न लगाउँ। दिनको कम्तीमा 10 मिनट भए पनि बुझेर पढ्नाले हाम्रा बालबालिकाको पढाइ सिकाइ राम्रो हुन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
DFM time check. It's 8 a.m.
Yes time चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
आज सदा पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ। तातो बहसमा हामी गेटा विमानस्थल एक महिना बन्द हुँदा सुदूरपश्चिमको आर्थिकमा पनि ठूलो भार पर्ने, जनताले दुःख पाउने यो परिस्थितिमा धेरै जनताले भन्न थाले कि नवराजी जनताका जनप्रतिनिधि हाम्रा मेयर साहब, हाम्रा नेताजीहरूलाई तपाईँले सोधिदिनु पर्यो कि यस विषयमा उहाँहरू गम्भीर हुनुहुन्छ कि हुनुहुन्न। यतिखेर हामीसँग कुराकानीका लागि धनगढी उपमहानगरपालिकाका मेयर साहब, नेपाली काङ्ग्रेसका लोकप्रिय नेता यतिखेर हामीसँग हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। नृपबहादुर ओड हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नगर प्रमुखज्यू?
एकदम ठिक छ।
अब जस्तो यो गेटा विमानस्थल एक महिना बन्द हुने भन्ने कुरा तपाईँले जानकारी पाउनुभयो कि भएन?
एकदमै जानकारी पाएको छु। त्यही त अब यसमा चाहिँ एकदमै वास्तवमै हामी अहिलेको परिस्थितिमा तनाव स्थितिमा छौँ कि अब यो विकल्प गर्ने हो भने पनि सम्भावना केही देखिराखेको छ, मर्मत नगर्ने हो
मेयर साहब, मेयर साहब
भइराखेको छ। अब यसलाई कमभन्दा कम दिनमा चाहिँ निप्टाउनु पर्यो भन्नेमा चाहिँ मेरो अब माननीयजीसँग, नारदमुनिजीसँग पनि कुरा भइरहेछ। तपाईँ काठमाडौँ हुनुहुन्छ, त्यसलाई कसरी पहल गर्न सकिन्छ? एक महिनाको कुरा होइन, बरु त्यो मतलब यो कामदारहरूलाई बढी प्लस गरेर थपेर हुन्छ कि सबैभन्दा पहिला मेटेरियलहरू जम्मा गरेर मान्छेहरूलाई बढीभन्दा बढी मान्छेहरू थपेर कम्तीमा पनि 8-10 दिनभित्र, 7-8 दिनभित्र चाहिँ थप्ने गरेर वातावरण सिर्जना गर्नुहोस् भन्ने कुरा पनि गरेको छु। र आउँदा दिनहरूमा यो समस्या पनि नआओस्। अहिले नै अर्कोचोटि पनि हामीले मर्मत गर्नुपर्दा विकल्प हुने गरी एयरपोर्टलाई वातावरण मिलाउनु पर्छ भन्ने किसिमको पहल
होइन मेयर साहब, यहाँलाई थाहा छ नगर प्रमुखज्यू, जस्तो यो विश्वभरि हेर्ने हो, अहिले पनि देख्ने हो भने जस्तो समुद्र तल पनि काम निर्माणहरू भइरहेको हुन्छ, ठुलो ठुलो नदीहरूमा पनि त्यो किसिमको कन्स्ट्रक्सनहरूले चाहिँ काम गरिरहेको बेला त्यो देखिन्छ, निर्माण भइरहेको बेला यहाँले हेर्नु भएको पनि छ, अनुभव पनि होला। देशकै पनि धेरै एयरपोर्टहरूमा चाहिँ यो किसिमको रनवेहरूको मर्मत गर्दा त्यो देखिन्छ पनि। यो किन हाम्रो सुदूरपश्चिममा मात्र यति लङ टाइमको लागि बन्द भइरहेको हो त? यो त अलिकति गाह्रो हुने भएन र मेयर साहब?
होइन। अब त्यही त उहाँहरूको सोच भनेको एक महिनासम्म हो भन्ने किसिमको कुरा पहिलो चरणको हो। तर अब अहिले हामी सबैको दबाब, हामी सबैको छलफल सरसल्लाह अनुसार यसलाई छिटोभन्दा छिटो र कमभन्दा कम समयमा यसलाई निप्टाउनु पर्छ भन्नेमा लागिराखेका छौँ। अब हो वास्तवमा विकल्प अन्य देशहरूमा पानीभित्र समुद्रभित्र पनि हुने गर्छ, तर त्यो हामीसँग प्राविधिक कारणले गर्दा त्यो नभएको अवस्था छ। जस्तै काठमाडौँमा पनि यहाँले हेर्नु भएको छ, केही घण्टाहरू रोकेर काम गरेको अवस्था छ। तर अर्कोचोटि के भने अर्कोचोटि यो नहुनेमा अब अहिलेको विकल्प भनेको धेरै विकल्प हामीहरूसँग नहुन सक्छ, तर अर्कोचोटि चाहिँ मर्मत गर्दाखेरि पनि एयरपोर्ट बन्द नहुनेको वातावरण चाहिँ अहिले नै गर्नुपर्छ भन्ने किसिमको कुरामा चाहिँ हामी पहल गरिराखेका छौँ।
भने दिनमा चले पनि, केही समयका लागि चले पनि रातिको टाइममा चाहिँ त्यो निर्माण कार्य होस् भन्ने या भनौँ मर्मत कार्य होस् भन्ने पक्षमा यहाँ हुनुहुन्छ।
अब अहिलेको विकल्प भन्दा एकदम यसको विकल्पमा विकल्प के र राम्रो सजिलो पक्ष के हो, तपाईँहरू आएर प्राविधिकहरू आएर सुरु गर्ने भन्दा अगाडि पनि यसलाई राम्रो किसिमको अवलोकन गरौँ, यसलाई अब अनुगमन गरौँ, अध्ययन गरौँ, विकल्प सञ्चालन हुने किसिमको विकल्प गरेर अगाडि बढौँ भन्नेमा हामी पहल गरिराखेका छौँ।
यहाँले अनुमान गर्नुभएको छ झन्डै एक महिना बन्द भयो भने धेरै जनताले दुःख पाउँछन्, जस्तो आर्थिक मुभमेन्टको बेला पनि यो क्लोजिङको टाइम छ, जनताले फेरि उपचार गर्न यहाँबाट नेपालगञ्ज हुँदै काठमाडौँ जानुपर्ने हुन्छ, असर के पर्ला जस्तो लाग्छ मेयर साहब यहाँलाई?
ए होइन, अस्तिको बैठक हुँदाखेरि पनि म काठमाडौँ थिएँ, तर मैले मेरो प्रतिनिधि पठाउँदा उसलाई के भनेको थिएँ भने बरु तपाईँहरूको यो गर्नै पर्ने हो भने पनि साउन र भदौमा गर्नुहोस्, धेरै फ्लो बढ्दैन। साउन र भदौमा यसलाई मर्मत गरेर अगाडि बढाउन सकिन्छ भने पनि त्यति बेला फ्लो बढ्दैन। अहिले चाहिँ क्लोजिङको समय हुन्छ, देशभरिको मान्छे, परदेशभरिको मान्छे, सङ्घको मान्छेहरू सबैको ओहोर दोहोर गर्नुपर्ने परिस्थिति हुन्छ, व्यापार व्यवसायी साथीहरूको पनि ओहोर दोहोर गर्नुपर्ने परिस्थिति हुन्छ। यसलाई के छ विकल्पका रूपमा हामी साउन र भदौमा लगेर जान सकिन्छ भने त्यति बेला गरौँ भन्ने प्रस्ताव चाहिँ मैले मेरो प्रतिनिधिद्वारा राख्न लगाएको हो। तर परिस्थिति के भने म त्यसपछि मलाई आफैलाई पनि अनुभव भयो, म आफै पनि काठमाडौँबाट आउँदा त्यो एयरपोर्टमा ल्यान्ड गर्दा चाहिँ पाइलट जस्तै मसँग पाइलट हाम्रो वेद दाई हुनुहुन्थ्यो, यार यो यसको चाहिँ स्थिति नै नराम्रो भइसकेको रहेछ भन्ने कुरा उहाँले गर्नुभयो। ए त्यसो भए त मर्मतै गर्नुपर्ने रहेछ भन्ने कुरा आयो। अब परिस्थिति के हो भने अब अहिले जे जसरी हुन्छ हामीले झेल्नुपर्ने परिस्थितिको वातावरण हुन्छ। अब अर्कोचोटि चाहिँ हामीले यसरी जानु हुँदैन भन्ने किसिमकोमा चाहिँ अहिलेदेखि नै तयार भएर र अहिले नै म अब सँगसँग प्रदेशसँग पनि र प्राविधिक
भने आज जस्तो अहिले भर्खरै हरि सिंह साउदजी गोदावरीको नगर प्रमुखज्यूले भन्दै हुन्थ्यो, आज धनगढी उपमहानगरपालिकाको नगर प्रमुख हजुरसँग भयो अनि लगायतको मान्यज्यूहरूसँग आज हामी छलफल पनि गर्छौँ नवराजी यस विषयमा भन्नुभएको छ। भने आज तपाईँहरू गम्भीर भएर यस विषयमा चाहिँ सोच्नुहुन्छ, उहाँहरूलाई पनि सुझाव दिनुहुन्छ होइन? त्यसो भए
एकदम एकदम प्रमुख मुख्यमन्त्रीजीसँग र उहाँहरूसँग पनि गरेर यसको के छ एकचोटि प्राविधिक त्यसको टोली पुरै प्राविधिक टोली ल्याएर छिटोभन्दा छिटो र 5 जनाको सट्टा 15 जना, 15 जनाको सट्टा 30 जना मान्छेहरू, 30 जना चाहिँ यो मतलब यो प्राविधिकहरू राखेर र कर्मचारीहरू राखेर त्यसलाई गर्न सकिन्छ भने 30 दिनको सट्टामा एक हप्तामा पनि हुन्छ भने त्यो वातावरण सिर्जना गर्नुहोस् भन्ने किसिमको सुझाव सल्लाह र एकचोटि हामी मुख्यमन्त्रीजीसँग बस्ने कुरा आज म उहाँसँग समय मिलाएर बस्ने तयारी गर्दैछु हामी।
हस्, thank you so much mayor साहब, समय दिनुभयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, thank you so much. यतिखेर हामीसँग धनगढी उपमहानगरपालिकाका नगर प्रमुख हुनुहुन्थ्यो यतिखेर नृपबहादुर ओड, उहाँसँग कुराकानी गरेँ। अब कार्यक्रमको अन्त्यमा छु म, खास गरी प्रदेशका मन्त्रीज्यूसँग कुराकानी गर्ने प्रयासमा यतिखेर लागिरहेको छु। खास गरी माया भट्टज्यूसँग हामी संक्षिप्तमा कुराकानी गर्छौँ मन्त्रीज्यूसँग, किनभने उहाँ पनि यस क्षेत्रबाट चाहिँ वन मन्त्री हुनुहुन्छ, उद्योग पर्यटन मन्त्री हुनुहुन्छ। तसर्थ मैले यो विषयमा संक्षिप्तमा उहाँसँग यो विषयमा कुराकानी गर्ने प्रयास यतिखेर गरिरहेको छु। खास गरी मन्त्रीज्यूसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु। उहाँको टेलिफोन यतिखेर स्विच अफ देखाएको छ भनेर प्राविधिक मित्रले मलाई संकेत गर्दै हुनुहुन्छ। कार्यक्रमको निर्धारित समयभन्दा पहिले नै मैले आज बिट मार्छु, किनभने भोलि म तपाईँहरूसँग कुराकानी गर्ने प्रयासमा लाग्छु र आजको यो तातो बहसबाट म पनि बिदा माग्छु। हवस्, नमस्कार।
यहाँबाट त्यहाँ, त्यहाँबाट उहाँ गए त कसो नपाउला र।
हामीलाई नि भन्नुहोस् न हो दिदी, के खोज्दै हुनुहुन्थ्यो कुन्नी?
किचनको सामान र ढोका किन्नु पर्ने छ, कता पो जाने होला?
साम्बी सप्लायर्समा जाने नि। मयूर ब्रान्डका प्लाई तथा ढोकाहरू 6 वर्ष वारेन्टी भएका, 7 वर्ष वारेन्टी भएका वाटरप्रुफ सोना ढोकाहरू जुनसुकै साइजमा अर्डर अनुसार उपलब्ध छन्। फेरि मोडुलर किचनको सबै सामानहरू, चिम्नी, बास्केटहरू पनि त्यही पाउँछ। थप जानकारीका लागि सम्पर्क साम्बी सप्लायर्स, होटल फ्लोराको दक्षिणतर्फ, गुरुद्वारा जाने बाटो, चटकपुर। मोबाइल नम्बर 9858422958। पुरानो फुलबारी बस पार्क चोकका लागि 981467।